पश्चिमी साम्राज्यवादका विरुद्ध लड्नका लागि गोरखनाथको रूपमा शिवजी नेपालमा अवतरण हुनुभयो। हामीले पहिले पनि कुरा गऱ्यौँ, शिवजी त्यहाँ उत्पत्ति हुनुभयो गोरखनाथ रूपमा गोर्खामा। अनि आधुनिक युगमा आउँदाखेरि गोर्खामा एउटा पुनरावृत्तिले मात्र नपुगिसकेपछि परम्परागत शक्ति र साधनाको मूल केन्द्र नुवाकोट, जहाँ बडा महाराज धीराज श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको भूभाग धेरैभन्दा धेरै नुवाकोटबाट गर्नुभएको छ र उहाँको धेरैभन्दा धेरै राज्यारोहण पनि नुवाकोटमै रहेको छ। र उहाँले अन्तिम बिन्दुमा पनि यो देशमा सङ्कट पर्दाखेरि, यो देशमा धर्म संस्कृति संस्कार मासिँदाखेरि मेरो पुनरोदय हुन्छ है भन्ने सङ्केतको पनि शङ्का गर्न सकिन्छ। किनभने सबै हामी नेपालीहरू त पशुपतिको सान्निध्यमा आफूलाई समाधिस्थ बनाउन चाहन्छौँ, तर उहाँले गएर देवीघाटमै गएर आफ्नो चाहिँ नि देहत्याग गर्नुभएको छ। त्यसले के भन्यो त भने अब अति भयो, अब म चुप बस्दिनँ भन्ने सङ्केत गर्यो। र वर्तमानसम्म आइपुग्दाखेरि जुन सङ्केत गर्यो, जुन हिसाबले एउटा आक्रोशित भएर एउटा मानव सागरको उपस्थिति भयो, त्यो उपस्थितिबाट तत्कालीन सत्ता, त्यो सत्ता कुनै व्यक्ति वा कुनै पार्टीको विरुद्ध भन्दा पनि त्यो विधि र प्रवृत्तिको विरुद्धमा चाहिँ त्यो एउटा जनआक्रोश उठ्यो। त्यो आक्रोशले के गर्यो त भन्दा सत्तालाई आत्मसमर्पण गर्न बाध्य बनायो।
हजुर हजुर।
र बाध्य बनाइसकेपछि के हो त भन्दा त्यो त एउटा निश्चित समयमा निर्माण हुने शक्ति हो, त्यो ग्रहले भनौँ अथवा हाम्रा परम्परागत शक्तिले भनौँ, हाम्रा दैवी शक्ति भनौँ, त्यो शक्ति त सधैँभरि त बसिरहँदैन। त्यो शक्ति एउटा साङ्केतिक चेतावनी स्वरूप एउटा आन्दोलन निर्माण गर्यो, त्यसपछि तिमी अब सच्याउ है भनेर ऊ आफ्नो बाटो लाग्यो। तर मान्छेहरूको गतिविधि चाहिँ के भयो भने तर पात्र फेरियो, प्रवृत्ति यथावत रह्यो र ग्रहले र प्रकृतिले सङ्केत गरेको बाटोमा गएन कि भनेर शङ्का गर्ने अवस्था भएनन् कि भनेर शङ्का गर्न सकिन्छ।
हिँड्न उनीहरू तयार भएनन्। हजुर हजुर।
तर अब त्यहाँनिर एउटा के छ भने तपाईँको चाहिँ एउटा हामीले एउटा समयलाई पनि हेर्नुपर्ने हुन्छ। हामी आज 8 गते कुरा गर्दैछौँ, 7 गतेसम्म त वक्र शनिमा बनेको सरकार हो, वक्रमै थियो।
मङ्सिर 8 गते।
अब के गर्न खोज्यो भने अब यतिखेर बृहस्पति वक्र छन्, अब विधर्मीहरूको यहाँ ठुलो चलखेल हुन्छ यतिखेर।
ए यति बेला चाहिँ।
अब यो बृहस्पति चाहिँ हजुरको मङ्सिरको कार्तिकको 28 गते वक्र भएका बृहस्पति अब यो चैतको 1 गतेसम्म वक्र रहन्छन्। बृहस्पति भनेको धर्म र शिक्षाको अधिपति हो। यसले के गर्छ त भने बेधर्मीहरूलाई बल पुर्याइदिन्छ र शिक्षितहरू दिग्भ्रमित बनाइदिन्छ, किनभने शिक्षाको अधिपति पनि हो नि त। अनि बुद्धिको दुरुपयोग पनि यो समयमा हुनसक्छ। त्यसको बावजुद पनि अब आजदेखि लिएर 21 गतेसम्म देश र जनताको हितमा काम गर्छु, प्रायश्चित गर्छु भनियो भने यो वर्तमान सरकारलाई एउटा ठुलो अवसर हो यो। अब यतिखेर समयले र आम नागरिकले के माग्यो र के का निम्ति चाहिँ उहाँ सत्ता सम्हाल्न पुग्नुभयो, वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूलाई कुन जनादेशले त्यहाँ पुर्यायो र कुन काम र कर्तव्य गर्नुपर्ने हो उहाँले। हिजोको दिनमा आजको दिनसम्म उहाँले सक्नु भएन। हिजोको दिनसम्म त्यो ग्रह वक्र ग्रहले सायद विभिन्न अनुहारहरू विभिन्न तौर तरिकाले त्यहाँ आकर्षित भयो भने, किन वक्रमा त सुल्टो कुराभन्दा उल्टा कुराहरू नै बढी आउँछन्। अब यो 10-12 दिन जुन छ यो बिचमा उहाँले चमत्कारिक निर्णय गर्नु भएन भने जनताको हितमा, देशको हितमा र परम्परागत शक्तिलाई आधार मानेर इतिहासदेखि वर्तमानसम्म र यो देश निर्माण गर्न गोरखनाथको आशीर्वाद, पृथ्वीनारायण शाहको प्रयासले जुन धर्म संस्कृति र संस्कारलाई आफआफ्नो तवरमा यथास्थितिमा राखेर एउटा भौगोलिक एकताको एउटा विश्व सामु सक्षम शक्तिशाली वीर गोर्खालीहरूको देश भनेर जुन हामीलाई जिम्मा दिएर उहाँले जानुभएको छ, त्यो जिम्मेवारी हामीले विगत केही समयदेखि पुरा गरिरहेका छैनौँ। त्यसमा दोष कुनै एउटा अमुक व्यक्तिलाई दिएर पुग्दैन। सबै हामी नागरिक, सञ्चारकर्मी लगायतका बुद्धिजीवी भन्नेहरू समेत पनि यसमा प्रतिशतको रूपमा को कति छन् तर सबै जिम्मेवार छन्। हो, अब के छ त भने मैले अघि नै यहाँलाई अलिकति भने, शङ्का के छ भने गोर्खामा जन्मिएर नेपाल एकीकरण गर्ने क्रममा नुवाकोट आइसकेपछि उपत्यकाको समृद्धशाली एउटा ऐतिहासिक नगरीमा पनि उहाँले बस्न र देह त्याग गर्न रुचाउनु भएन, किनभने शिवको शक्ति, भैरवको शक्ति, शिवजीको वासस्थान समुद्र मथन गर्दा गोसाई कुण्डमा गएर उहाँले विष सेवनको पीडालाई सहन गर्न सक्नुभयो र त्यही क्रोधको रूपमा एउटा त्यसको ठ्याक्कै अलिकति तल आएर भैरवको रूपमा भैरव कुण्ड रहे र यता तल आएर पार्वतीको रूपमा चाहिँ देवी जाल्पा देवी अथवा घाटकी देवी, त्यहाँको स्थानीय नाम देवीको उत्पत्ति भयो। र त्यहाँ कस्तो ठाउँमा सूर्यमती भनेको सूर्यकुण्डबाट बगेको तादी नदी र गोसाईकुण्डबाट बगेको त्रिशुलीको नदीको दोभानमा देवी भगवती त आखिर मूल त पार्वती नै हो, त्यो रूपमा बस्नुभयो भने भैरवको प्रतिमूर्ति भैरवी त्यसको ठ्याक्कै माथि डाँडामा बस्नुभयो। र जसले एउटा नेपालको इतिहास, धर्म, संस्कार र संस्कृति बचाउनको लागि किंवदन्ती अनुसार थुप्रै योगदान ती दुईटा शक्तिपीठको छ। र त्यस्तो ठाउँमा गएर उहाँले आफ्नो देह त्याग गर्नुभयो, किनभने यो गोरखनाथको आशीर्वादले, गोरखनाथको प्रतापले, गोरखनाथको कृपाले, गोरखकालीको कृपाले निर्माण गरेको मेरो देश हो। यदि यसलाई आपत पर्यो खण्डमा अथवा यो कसैले लिन खोज्यो, कसैले यसमाथि खेल्न खोज्यो भने मेरो फेरि पुनर्दय हुन्छ है भन्ने सङ्केत हुन सक्ने सम्भावनाहरू देखिन्छन् त्यो विधिले। र ती सबै कुरालाई हेर्दाखेरि के छ भने यो समय भनेको असहज छ, तर यो 10-12 दिनमा धेरै कुरा गर्न सकिन्छ, जसले गर्दाखेरि एउटा नेपाल सहज, सरल र सुलभ तरिकाले एउटा सत्यनिष्ठा र इमान्दारिताका आधारमा काम गर्ने नेपालीहरूलाई एउटा खुल्ला मैदान बनाउनुको लागि समयले साथ दिने बेला हो। यदि यति भित्र यो समयमा यदि चुके कथम कदाचित र जसले जुन जनआदेश थियो त्यो जनआदेशबाट अहिलेसम्म त खासै त्यसमा सक्रिय भएको देखिन्न। यदि यस्तै गरी विचलित हुँदै जाने हो भने अनि अर्को चाहिँ कुरा के छ भने अब मङ्सिर 21 गते फेरि के हुन्छ त भने मङ्गल धनुराशिमा पुग्छन् र धनु र मीनको बिचको परस्पर दृष्टि हुन्छ। चौथा र दशौं, मङ्गलले चतुर्थ भाव देख्छ मीन राशिमा, शनिले दशम भावमा देख्छन् कहाँ? धनु राशिमा। यता मीन राशिमा, यता धनु राशिमा, दुवै ग्रह चाहिँ बृहस्पतिको घरमा बसेर एक आपसमा परस्पर दृष्टिमा हुन्छन्। र त्यो समय भने चाहिँ के हुन्छ भने बृहस्पति धर्माधिकारी र शिक्षाधिकारी भएको र सैन्य अधिपति मङ्गल भएको अथवा आन्तरिक सुरक्षा संयन्त्रको अधिपति मङ्गल भएको, त्यसै गरी अनि राष्ट्रिय सुरक्षाको अधिपति शनिको परस्पर दृष्टि जुन अवस्थामा हुन्छ त्यो बेला चाहिँ के हुन्छ भने देश एउटा सक्षम र समृद्ध बन्नको लागि यी दुईटा शक्ति जुधेर पनि फेरि नेपाललाई चाहिँ शक्तिमा उभ्याउन, देशद्रोही, देशप्रति घात गर्ने र देशको नाममा स्वार्थ लुट्नेहरूलाई पुरै समाप्त गरिदिन्छ। त्यो चाहिँ संयमित भएर हामी सबैले त्यसको बारेमा चाहिँ हामीले खबरदारी गर्नुपर्छ भन्ने मलाई लाग्छ।
मङ्सिर 21 गतेसम्म चाहिँ
देखि पुसको 27 गतेसम्म त्यो समय भने चाहिँ उहाँहरूलाई दिएको ग्रहले दिएको चेतावनीमा उहाँहरू चाहिँ ग्रहले दिएको आदेशको विपरीत जानुभयो भने के गर्छ भने फेरि दोस्रो चरणमा अर्को एउटा द्वन्द्व निम्तिन सक्छ, जसले गर्दाखेरि फेरि दोस्रो चरणका व्यक्तिहरू यसै गरी तिरस्कृत र नाङ्गिने अवस्था आउँछ।
हजुर हजुर
बिना द्वन्द्व सही तवरले अवतरण गर्नलाई अवसर दिएको हो। यदि यस विषय विधि यो बिचमा यदि राष्ट्रहित, जनहित र कल्याणकारी काम गर्नको लागि सबैजना उभिनु भएन भने त्यसपछि 21 गते पछाडि पुसको 27 गतेसम्म शनि र मङ्गलको परस्पर दृष्टि हुन्छ, त्यसपछिको द्वन्द्व भयावह हुन पनि सक्छ। अब के छ भने तपाईँको चुनाव हुने सम्भावना अत्यन्त न्यून छ,
हजुर हजुर।
तर पनि के छ भने चुनावको विकल्प छैन। त्यो फागुन 21मा नभएर अर्को कुनै 21मा होस्, अर्को कुनै 10मा होस्, त्यो अनिवार्य छ यो विधि विधानमा। यो चाहिँ अब ग्रहभित्र नपर्ला, किनभने ग्रहको जुन बेला ग्रहहरूका बारेमा व्याख्या गरिन्थ्यो, जुन बेला धर्म संस्कार र संस्कृतिको व्याख्या गरिन्थ्यो, त्यति बेलाको चुनाव भन्ने पनि चुनावै हुन्थ्यो। जस्तो ग्रहहरू शास्त्र, पूर्वीय दर्शनको शास्त्र जब जुन बेला निर्माण भए त्यो बेला के थियो भने राजा महाराजाहरूको व्यवस्थाहरू थिए।
हजुर हजुर।
त्यहाँ पनि के हुन्थ्यो भने ती राजा महाराजाहरू जनउत्तरदायी छन् कि छैनन् र ती राजा महाराजाहरूले एक राजाले राज्यगद्दी त्याग अथवा मृत्युपछि उनका सन्तान दरसन्तानहरू योग्य छन् कि छैनन् भन्ने चाहिँ एक प्रकारको चुनाव, त्यो जनसङ्ख्या, त्यो बेलाको विधि प्रविधि जे होस् त्यो जनअनुमोदित हुनुपर्थ्यो। हो, त्यो जनअनुमोदित हुने व्यवस्थाको समयमा बनेका वेद वेदाङ्ग षट्शास्त्रमध्ये ज्योतिष, व्याकरण लगायतका हाम्रा धर्मशास्त्र विधि विधानहरू त्यति बेला नै निर्माण भएका हुन्।
हजुर हजुर।
त्यसकारण त्यो बेला पनि जनअनुमोदन अनिवार्य थियो र आज पनि त्यो अनिवार्य छ, फरक प्रक्रियाको हो।
हजुर
त्यसकारण चुनावको विकल्प त हुनै सक्दैन, तर चुनाव मात्रै समस्याको समाधान पनि त होइन नि। जे मुद्दा उठ्यो, जुन कारणले मुद्दा उठ्यो, जुन ग्रहले जे कुराहरू गर्न खोज्यो र जुन कुरा गर्नका लागि त्यसका सम्पूर्ण बौद्धिकदेखि राजनीतिज्ञहरूलाई जुन खालको चेतावनी दियो, त्यो चेतावनीको विरुद्ध गएर चुनावै भइहाल्यो भने पनि त्यसबाट परिणाम के नै आउँछ र? आखिरमा त चुनाव भन्ने कुरा त स्वतःस्फूर्त जनताहरू सहभागी हुन सक्ने अवस्थाहरू निर्माण हुन पर्यो र त्यो सम्भावना मैले अत्यन्त कम देख्छु।
हजुर हजुर।
जसले गर्दाखेरि चुनावभन्दा पहिले यहाँ हामीलाई के चाहिएको छ भने यो विधि प्रविधिहरू अथवा चाहिँ स्थितिहरूलाई घनीभूत छलफल गरेर सर्वपक्षीय रूपमा एउटा निचोड निकालेर यो वर्षको ग्रह गोचरले यो वर्षको ग्रह प्रविष्टि र मेरो सामान्यभन्दा सामान्य अध्यात्म अनुभवले के भन्छ भने यो वर्ष भनेको एउटा नेपाल नयाँ गतिविधिमा उभिने र संसारको लागि उदाहरणीय बन्ने र नेपाल र नेपालीको सच्चा नेपालीको र नेपाल देशको हितमा बनेको परिस्थिति हो। त्यो परिस्थितिमा पुर्याउनको लागि घनीभूत छलफल गरिसकेपछि अनि त्यसपछि त्यसको जनअनुमोदन कसले प्राप्त गर्ने भन्नको लागि जनतामाझ जानुपर्ने ग्रहको यो साङ्केतिक चेतावनी हो। यदि तलमाथि गरियो भने फेरि पुरानाको हालत नयाँको पनि हुन्छ र चुनाव भइसकेर आउनेको पनि हालत त्यही हुन्छ र यो वर्ष ग्रहले देशद्रोहीलाई होइन देशभक्तलाई साथ दिन्छ र एउटा देश फेरि संसारमा हजारौँ वर्षसम्म उदाहरणको लागि, स्रोतको लागि, शक्तिको लागि मात्रै नेपाल हो।
हजुर हजुर।
एउटा उदाहरण त भइ नै सक्यो। विश्व इतिहासमा 26-27 घन्टामा सरकारले आत्मसमर्पण गरेर सत्ताको बहिर्गमन र नयाँ सरकारको निर्माण भएको इतिहास सायद छैन होला। यो त यस्तो छ, अहिले अब देशप्रति जिम्मेवार र इमान्दार, जनताप्रति इमान्दार हुनेले मात्रै सफलता प्राप्त गर्ने कुरा हो। यहाँनिर अलिकति यहाँको एउटा कुराको चाहिँ के पुष्टि गरौँ भने जुन एउटा सेना परिचालन, त्यो सेना त अब यस्तो छ कि यो जुन बेला शनि मङ्गलको परस्पर दृष्टि भयो, हामीले साउन 11 गतेदेखि भदौ 28मा कुरा गऱ्यौँ।
त्यो बेला नै एक प्रकारको चाहिँ नि सेना आकर्षित भइसकेको अवस्था हो। र अब आउने 21 गते पछाडिको पुस 27 गतेभित्र पनि त्यो आकर्षण हुने कुरा हो। तर सेना होस् कि नागरिक, सबैको ग्रहको आदेश अहिलेको अनि अध्यात्म परम्परागत शक्तिको आदेश भनेको नेपाल र नेपालीको हितमा।
हजुर हजुर।